समग्रमा सन्तोषजनक र राम्रो नै छ। र सबभन्दा ठुलो कुरो नीति कार्यक्रम र बजेट चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा प्रस्तुत भएको छ। मलाई लाग्छ त्यो राम्रैसँग प्रतिनिधि सभाबाट पारित पनि हुन्छ। त्यसको साथै अन्य सुशासन, सामाजिक न्याय र समृद्धिको क्षेत्रमा पनि थुप्रै सकारात्मक पहलहरू अगाडि आएका छन्। त्यसकारण यो सन्तोषजनक छ। तैपनि मैले विगतमा भने जस्तै राष्ट्र र जनताको अपेक्षा अनुसार अझ गति दिन चाहिँ आवश्यक छ भन्ने म ठान्छु।
तपाईँलाई प्रधानमन्त्री बनाएपछि एमालेको अध्यक्ष केपी शर्मा ओलीले अहिले सरकारको बजेटमाथि चाहिँ अलिकति विरोध जनाए जस्तो गर्नु भएको छ।
एकजनाले नसुन्नु, सबैले सोध्नु। हजुर,
तपाईँले उथलपुथल गर्ने बेला भएको हो कि?
असन्तुष्टि नै आयो। ए जस्तो मात्रै गर्नु भएको छ, साँच्चै गर्नु भएको छैन,
तपाईँले उथलपुथल गर्ने बेला त भएको छैन।
भएको छैन, केही हुँदैन। यो जान्छ, राम्रैसँग जान्छ। यहाँ बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ।
रासपाका नेताहरूले राजीनामा गोजीमा राखेर हिँडेका छन्।
त्यो त रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्ता हौँ भनेर। त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला, तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन।
जस्तो प्रधानमन्त्री अहिले नेपाल प्रहरीको अलिकति मोरल डाउन भयो, ठाउँ ठाउँ बेला बेलामा यो आइजिपी परिवर्तन गर्ने भन्ने खालको कुराहरू आएर प्रहरीले त्यसको विज्ञप्ति निकालेर खण्डन पनि गर्नुपर्ने अवस्था आयो कि अलिकति उथल पुथल भयो यो सरकार आइसकेपछि।
मैले अस्तिको दिन मात्रै तिनटै आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु।
के हो खास कुरा यो चाहिँ?
त्यही स्पिरिटमा उहाँहरूले बाहिर पठाएको हुँदैन, केही त्यो र्युमर मात्र।
भनेपछि आइजिपी परिवर्तन हुँदैन, यो हल्ला मात्र हो।